दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म पारस भट्टराई। तपाईँले देखिराख्नु भएको छ भिडियोमा जहाँ चाहिँ एकजना पुरुष र एकजना महिला हुनुहुन्छ। उहाँको श्रीमतीलाई चाहिँ उहाँको श्रीमानले चाहिँ लगेर जानुभएको रहेछ। उहाँको श्रीमान विदेशमा बस्नु हुँदो रहेछ, तर विदेशमा बस्दा बस्दै उहाँको श्रीमतीसँग माया प्रेमका कुराहरू चल्न थालिसके पछाडि
गएको 5 वर्ष भयो, 5 वर्षमा आएको हो त्यो। आएर हामीलाई त्यो आउने बेलामा हामीलाई केही थाहा दिएको नि होइन। 81 घरमा आयो, उसको बुढी ल्याउन गएको रहेछ। 5 दिन उहाँ पनि बसेको छैन काठमाडौँमा, हामीलाई थाहा भएन।
हेर्नुहोस्, अब चाहिँ हजुरआमा बुढी आमा पनि हुनुहुन्छ, 90 95 90 वर्षको। अब म यस्तो छु, अब यसरी चाहिँ हुँदैन। अब उसको र मेरो चाहिँ अब सकभर चाहिँ अब बच्चा पनि छ, अब चाहिँ सकभर हाम्रो अब कसरी हुन्छ। अब चाहिँ अब म त अब उसलाई ल्याउने कुरा त भएन अब चाहिँ।
यो हाम्रो गाउँमा यस्तो नहोस् कि आउने दिनहरूमा यस्तो नहोस् कि, किनकि उसले गर्यो होइन, उसले गरिसकेपछि त्यस्तो फेरि अरूलाई पनि नहोस् के। उहाँको दुईवटा छोरा छ, उहाँको दुईवटा छोराहरू अहिले पढ्न पाएको छैन अनि उसलाई पनि न्याय चाहियो। उसको पनि श्रीमतीले अब घरबाट एउटा चामल सुद्धा तेल सुद्धा नराखेर लगेर गएको रहेछ होइन, उसलाई पनि दिनुपर्छ, न्याय दिनुपर्छ।
दर्शकवृन्द, यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा चाहिँ के कुराहरू खेलिरहेको छ, कृपया तपाईँहरूले कमेन्ट बक्समा आफ्नो कमेन्टहरू लेखिदिनु होला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म पारस भट्टराई। यति बेला भने म बुटोल नजिकै यो तिलोत्तमा नगरपालिका 11 यो सैनिक टोल भन्दो रहेछ यसलाई चाहिँ म यति बेला यो ठाउँमा आएको छु। दर्शकवृन्द, मसँग दुईजना एकदमै पीडित व्यक्तिहरू हुनुहुन्छ जसको चाहिँ समस्या तपाईँहरू माझ प्रस्तुत गर्नको लागि चाहिँ म यो ठाउँमा आएको छु। दर्शकवृन्द, उहाँको श्रीमतीलाई चाहिँ उहाँको श्रीमानले चाहिँ लग्नु भएको छ फेरि, र दुवैजना विवाहित हुनुहुन्थ्यो। दुवैजनाको श्रीमान श्रीमती हुँदाहुँदै पनि जो श्रीमानले चाहिँ उतापट्टि तपाईँले देखिराख्नु भएको छ जो महिला, उहाँको श्रीमानले चाहिँ उहाँको श्रीमती लगेर गइसके पछाडि दुवैजना यति बेला पीडितमा पर्नुभएको छ। किनभने उहाँको पनि अहिले श्रीमती हुनुहुन्न, उहाँको छोरा पनि हुनुहुन्न र उहाँको श्रीमान घरमा श्रीमती हुँदाहुँदै पनि उहाँको श्रीमती लगेर हिँडिसके पछाडि विभिन्न कुराहरू, विभिन्न समस्याहरू उहाँको जीवनमा चाहिँ यति बेला घटिरहेका छन्। उतापट्टि साइडमा छोरा हुनुहुन्छ जो सानो पनि हुनुहुन्छ। यति बेला उहाँको परिवार साँच्चीकै दुःखमा छ, एकदमै पीडामा परिरहेको छ, एकदमै गरिब फ्यामिलीको हुनुहुँदो रहेछ उहाँहरू पनि। र यही भिडियोलाई समावेश गर्नको लागि चाहिँ म यति बेला बुटोलमा आएको छु। दर्शकवृन्द, खासमा के हो त वास्तविकता, के के भएको हो, यो चाहिँ म पीडित पक्षसँग नै कुराकानी गर्नेछु। सबैभन्दा पहिला स्वागत छ तपाईँहरू, नमस्कार।
नमस्ते, मेरो कृष्ण राणा।
तपाईँको नाम चाहिँ? हजुरको नाम चाहिँ?
मेरो सविता परियार।
अब तपाईँले हामीलाई फोन त गर्नुभयो, तपाईँको श्रीमती चाहिँ उहाँको श्रीमानले लग्नुभयो जानुभयो भनेर तपाईँले भन्नुभएको छ, के छ थोरै बताइदिनुहोस् न, के भएको?
सुरुमा चाहिँ अब लग्नुभयो अब भन्ने चाहिँ उहाँले नै मलाई चाहिँ आएर चाहिँ भन्नुभयो, मेरो बुढाले चाहिँ कालेले चाहिँ लयो तिम्रो बुढी त कृष्ण, उहाँले भन्नुभयो। उहाँको श्रीमतीले
हजुर।
भनिसक्दाखेरि उहाँहरूले गाडी साडी पनि लिएर आउनुभयो। अनि मैले भने म पनि जान्छु, कहाँ हो खोज्न भन्ने कुरा भयो। अनि त्यसपछि ल्याएर चाहिँ भोलिपल्ट अनि मैले चाहिँ कागज निवेदन हालेँ। निवेदन हाल्दाखेरि म अगाडि गएँ अनि इलाका गएँ। इलाका गइसकेपछि अनि चाहिँ उहाँ भाउजू पनि चाहिँ ल भनेर चाहिँ उहाँले फोन गर्नुभयो मलाई। फोन गरिसकेपछि सँगसँगै निवेदन हालियो हामीले। निवेदन हालिसकेपछि तपाईँको चाहिँ अनि भएन उपाय, त्यहाँ पनि तपाईँको कैयौँ पटक चाहिँ हामीले हालियो, गइयो आइयो गइयो आइयो। पछि तपाईँको चाहिँ फेला परेन। अनि त्यसपछि हामी चाहिँ यसरी मिडियामा चाहिँ तपाईँको चाहिँ ल्याउन बाध्य हामी चाहिँ भइयो। अनि त्यसपछिको मेरो अब चाहिँ सबै अब बुढीबाटको भन्दाखेरि तपाईँको चाहिँ अब 3 महिना अगाडि अब तपाईँको चाहिँ पहिले ऊ चाहिँ बुटोल गएर बस्यो।
ओके, यस्तो कुराकानी गर्छु। अहिले चाहिँ तपाईँको श्रीमती जानुभयो, त्यसपछि तपाईँले खोज्ने प्रक्रिया पनि अगाडि बढाउनु भयो, तर तपाईँको श्रीमती भेटिनु भएको छैन, होइन?
हजुर हजुर हजुर, भेटिनु भएको छैन।
जो पुरुषसँग जानुभयो उहाँ पनि भेटिनु भएको छैन। जो पुरुष हुनुहुन्छ तपाईँको श्रीमती लग्ने पुरुष उहाँको श्रीमान हुनुहुन्छ, होइन?
हजुर।
दिदीसँग पनि थोरै कुराकानी गर्न चाहेँ, के भन्नुहोस् तपाईँले? हजुर, तपाईँको श्रीमानले उहाँको श्रीमती लग्नु भएको छ, तपाईँ पनि पीडामा पर्नु भएको छ यति बेला, के भन्नुहोस् यो बेलामा चाहिँ?
मैले के भनेर अब त्यो आओस्, त्यसलाई जसरी भए नि छोप्न पर्यो, भेट्न पर्यो। अनि आएर मेरो बच्चाहरूको नि केही छैन, मेरो कागजपत्र नि केही छैन, त्यो बनाइदिन पर्यो। मेरो भनाइ त्यही छ। त्यो आएर मैले पाउने अधिकार मैले पाउन पर्यो। गएको 5 वर्ष भयो, 5 वर्षमा आएको हो त्यो। आएर हामीलाई त्यो आउने बेलामा हामीलाई केही थाहा दिएको नि होइन। 81 घरमा आयो, उसको बुढी ल्याउन गएको रहेछ। 5 दिन उहाँ पनि बसेको छैन काठमाडौँमा, हामीलाई थाहा भएन। 81 घर आउँदाखेरि 81 हामीले घर आएर थाहा पायौँ। अनि आएकै भोलिपल्टमा यसरी साथीले बोलाहा भनेर गयो। त्यो दिन घर पनि आएन, उहीँ गएर बसेको रहेछ। अनि फेरि एक दिन आउने फेरि नआउने, त्यस्तै झर्लक झुर्लुक भयो। अनि हिँड्यो। अनि हिँडेपछि हामीले कसरी पत्ता लगायौँ भनेपछि अनि त्यहाँबाट पहिल्यैबाट थाहा थियो, फोनमा बोल्छ अरे भनेर थाहा थियो, तर यहीँको आइमी हो भनेर हामीलाई थाहा थिएन है। अनि त्यहाँबाट अनि त्यस्तो गर्दा गर्दा अनि खोज्यौँ हामीले, त्यो बाबुले हेऱ्यो मोबाइलबाट, त्यो के भन्छ लोकेसनबाट हेर्दाखेरि बुटोलको देखायो।
हजुर
अनि मैले फोन गरेँ, फोन गर्दाखेरि कहाँ हो तिमी भनेर भन्दाखेरि म काठमाडौँ हिँडेको, काठमाडौँ जाने काम पर्यो, यसरी म आएको छु, नारायणघाट आइसकेको छु भनेर त्यसले मलाई भन्यो। अनि त्यहाँबाट भन्दाखेरि लोकेसन हेऱ्यौँ, अनि फेरि बुटोलको देखायो। अनि हामी बुटोलै गयौँ, राति राति गयौँ बुटोल, त्यहाँ रहेनछ। अनि फेरि दिदी छ, त्यसको दिदी उहाँ खैरेनीमा दिदी छ, दिदी कहाँ जाँदाखेरि त्यहाँ गइरहेछ दिदी, दिदी कहाँ गइरहेछ। अनि त्यहाँबाट दिदीलाई भनेको, अनि यहीँ आछन्, त्यहाँ माथि छन्, हिँड्न भनेर जाँदाखेरि दिदीले पहिल्यै लुकाइसक्नु भइरहेछ तिनीहरूलाई, जङ्गलमा लगेर दिदीले राख्नु भइरहेछ। अनि त्यहाँबाट यहाँ आएकै आएर गइसक्यो तिनीहरू, कतिखेर गयो मलाई थाहै भएन भनेर भन्नुभयो दिदीले। अनि त्यहाँ त्यस्तै त्यस्तै भयो। अनि खोज्दा भेटिएन। अनि सम्पर्कमा आयो, फेरि पछि सम्पर्कमा आउँदाखेरि यस्तो यस्तो भयो, गल्ती भयो, माफ गरिदेऊ भनेर भनेको त्यसले मलाई।
भनेपछि तपाईँको श्रीमान चाहिँ विदेश बस्नुहुन्थ्यो?
हजुर हजुर, 5 वर्षमा आएको हो। त्यसले गएको ऋण पनि एउटा तिरेन हामीलाई, पैसा पनि पहिला पहिला अलिअलि पैसा पठाउने, त्यहाँबाट बिचमा पैसै पठाएन।
हजुर।
गएको ऋण पनि तिरेन कि त्यसले, आफू गएको ऋण पनि तिरेन, घरमा पनि नहेर्ने, हामीसित राम्ररी कन्ट्याक्टमा पनि नआउने, पछि पछि त्यस्तो गर्यो। छोराहरू छन्, दुईवटा छोरा छन्। मेरो छोरा अहिले पढ्ने बेलामा लेबर काम गरेर हिँड्न पऱ्यो, पढ्न नपाएर। जन्मदर्ता छैन, केही छैन हाम्रो, छैन
तपाईँको छोराको जन्म दर्ता, तपाईँको विवाह दर्ता केही पनि बनाउनु भएको छैन?
छैन, केही छैन।
केही पनि छैन।
मैले ससुरालाई नै भन्दाखेरि ससुराले के भन्नुहुन्छ भने मैले बनाइदिन्न, तँलाई केही अंश पनि दिन्न, तँलाई नागरिकता पनि बनाइदिन्न भनेर भन्नुहुन्छ। ससुराले खालि मलाई टर्चर गरेको गरे गर्नुहुन्छ, आफ्नो छोराले गल्ती गरेर हिँड्ने अनि मलाई टर्चर गर्ने। यत्रो दिन म बिमारी भएँ, मेरो टाउको कुहिएर अहिले एउटा बाल छैन मेरो टाउकोमा। हस्पिटल 9 दिन बसेँ, मेरो सासू ससुराले एक पैसा दिनु भएन कि कसरी गरेछिस् कस्तो गरेछिस् भनेर एक पैसा दिनु भएन मलाई। लास्टमा अहिले मेरो आफ्नो छोरालाई पैसा पठाउन लागेरहेछन्। अनि म माइत गएको थिएँ, माइतबाट म अस्ति मात्रै आएको 1 महिनामा। आउँदाखेरि पैसा पठाउनु थाहा पाएर म आएर अनि भनेर मैले पैसा रोकिदिएछु, मैले पठाउनु दिएको छैन। सब मेरो सासूले षड्यन्त्र गर्नुभयो यहाँ, सब सासूलाई थाहा रहेछ पहिल्यैबाट छोरा यसरी हो, आमासित पुरै कुरा भएर चाहिँ आएर बिहा गर्ने भनेर। उहाँ बुटोल, उसको बुढी बुटोल हुँदाखेरि मेरो सासू उहाँ बुटोल पनि जानुभयो रहेछ भेट्नलाई। तर मलाई एकचोटि भन्नु भएन मेरो छोराले यस्तो गर्न लाख भनेर भन्नु भएन कि। आमा दिदीको षड्यन्त्र यहाँ सबै।
अब हजुरको चाहिँ के छ? अब हजुरको श्रीमती यहाँबाट जानुभयो होइन, अर्कै पुरुषसँग हिँड्नुभयो होइन, अहिलेसम्म तपाईँको सम्पर्कमा आउनु भएको छ कि छैन, के छ?
सम्पर्कमा पनि तपाईँको चाहिँ फोन हान्ने, तपाईँको चाहिँ म हेलो भन्दाखेरि म उठाउने, हेलो भन्दाखेरि तपाईँको चाहिँ बोल्दै नबोल्ने त्यत्तिकै। अनि चाहिँ मैले काट्थेँ मैले। त्यसपछि ल्याएर तपाईँको चाहिँ उसले चाहिँ अब त्यस्तो धम्कीहरू दिने मलाई फोनमा, म आएपछि यस्तो गर्छु उस्तो गर्छु भन्ने धेरै धम्कीहरू दिने तपाईँको चाहिँ। अनि मैले त त्यो भन्दा नि अब चाहिँ मेरो त सम्पूर्ण तपाईँको चाहिँ अब 4-5 तोला तपाईँको सुनधरी लग्ने तपाईँको चाहिँ अब भएन भने तपाईँको किस्ताहरू पनि तपाईँको 4वटा किस्ताहरूबाट तपाईँको पैसा पनि लगेछ तपाईँको चाहिँ। भएन भने तपाईँको म विदेश नजाँदै तपाईँको चाहिँ अगाडि यो जग्गा बेचेको तपाईँको चाहिँ मैले बेचेको थिएँ 7 लाखमा मैले बेचेको थिएँ जग्गा। त्यो जग्गाको पैसाहरू पनि तपाईँको चाहिँ उसैलाई मैले छोडेको थिएँ। छोड्ने बित्तिकै तपाईँको चाहिँ फेरि म त्यसको 2 महिना म चाहिँ विदेश गएँ। म साउदी भन्ने ठाउँ रियादमा म 16 नम्बरमा म थिएँ म साउदीको।
हजुर।
त्यसपछि म चाहिँ फेरि तपाईँको म विदेशबाट म तपाईँको 25 महिना म आएँ। आइसकेपछि तपाईँको राम्रै जगसग राम्रै तरिकाले राम्रै खानपिन राम्रै व्यवस्था तरिकाले तपाईँको म फेरि आएर त्यसरी म फेरि साउदी गएँ। साउदी गइसकेपछि म फेरि 14 महिनामा आएँ। 14 महिनामा आइसकेपछि तपाईँको किचकिच गर्ने, साह्रै किचकिच गर्ने। त्यसपछि मैले भेटेँ, अब चाहिँ फोनमा बोल्यो। मैले भने कोसित बोलेको, दाजुभाइसित नि बोल्न हुन्न भन्ने कुराहरू उसले राख्यो। राखिसक्दाखेरि तपाईँको मैले फेरि त्यसको त्यही 4-5 दिनपछि फेरि मैले भेटेँ तपाईँको भिडियो कलमा। प्रेम भन्ने को नाम भन्दाखेरि तपाईँको चाहिँ फोटै देखेँ, राम्रोसित देख्न पाएन, फोटै देखेँ। फोटो देख्दाखेरि तपाईँको चाहिँ प्रेम भन्ने नाम के हो भन्दाखेरि तपाईँ बताउनै सक्नु, उसले भन्दै नभन्ने, म मोरमला म भन्दै भन्दिनँ, म मोरमला भन्दै नभन्ने, तँलाई किन चाहियो तँलाई चाहिँ भन्ने। त्यसपछि ल्याएर तपाईँको मलाई चाहिँ एकदम तानातान गर्ने, एक दुईचोटि पनि मलाई हान्यो। हानिसकेपछि मैले के भने यसो चालले हुन्न, के हो तिम्रो चाहिँ यथार्थ, नत्र मैले मान्छे जम्मा गर्छु, मैले चाहिँ हाम्रो चाहिँ दिदीहरूलाई म बोलाउँछु, अब गाउँबाट नि बोलाउँछु भन्ने कुराहरू गर्दाखेरि ल बोला नि त, ल त कतिको हिम्मत छ भन्यो उसले। भन्दाखेरि तपाईँको ठ्याक्क त्यसको चाहिँ 8-10 दिनपछि तपाईँको यहाँ घरबाट छोडेर तपाईँको सबै सरसामानहरू सम्पूर्ण लगेर गयो तपाईँको चाहिँ। त्यसरी लगेर गयो। अब बच्चा पनि तपाईँको चाहिँ अब 8 वर्षको तपाईँको लाग्यो अहिले चाहिँ, त्यसरी लगेको छ। अब मैले अहिलेसम्मको तपाईँको किस्ताहरू सम्पूर्ण अब मैले नै तिरिरहेको छु तपाईँको चाहिँ कन्टिन्यू।
भनेपछि तपाईँले विदेशमा बसेर कमाएको पैसा, त्यस पछाडि सम्पत्तिहरू चाहिँ सबै लिएर चाहिँ उहाँले यति बेला जानुभएको छ होइन?
हजुर हजुर, मैले विदेशमा बसेको। हजुर, उसैको हजुर जानुभएछ। अनि चाहिँ ऊ गएछ। त्यसपछि मैले चाहिँ उसलाई चाहिँ सम्पूर्ण उसैको नाममा हजुरआमाको पैसा पनि, मेरो हजुरआमा पनि हुनुहुन्छ, उसको उहाँको चाहिँ 28-29 हजार रुपियाँ आउँथ्यो महिनामा। इन्डियन पेन्सिङ हो, आर्मीको हुनुहुन्छ, एचजिआरको। उहाँ चाहिँ अब उहाँको पैसा पनि उसैको नाममा, मेरो बाहिरबाट आएको पनि पैसा उसैको नाममा, जग्गा बेचेको पैसा नि उसैको नाममा, सम्पूर्ण ब्याजीमा पनि लगाएको थिएँ यहाँ दिदीहरूलाई, अब कसैलाई बहिनीहरूलाई पनि दिएको थियो, राम्रै थियो। अब त्यसरी चाहिँ मेरो चाहिँ लगेको छ।
भनेपछि तपाईँको सम्पत्ति पनि उहाँले लग्नुभयो, त्यसपछि तपाईँको छोरा पनि हुनुहुँदैन, छोरा पनि लग्नुभयो।
हजुर हजुर हजुर, छोरा पनि हजुर 8 वर्षको पुग्यो। हजुर
त्यसपछि तपाईँ विदेशमा बसेर पसिना बगाएर चाहिँ कमाएको पैसा जति, सम्पत्ति जति होइन, तपाईँको छोरा सबै लग्नुभयो।
हजुर, मेरो हजुर पहिला अब मन परापर भएर नै अब त्यसरी विवाह मैले गरेँ।
तपाईँ अहिले एकदम एक्लो हुनुहुन्छ त्यसो भए होइन?
अब अहिले आएर तपाईँको चाहिँ त्यसरी हिनामिना पारेर सम्पूर्ण तपाईँको लगेको छ उसले चाहिँ। अब कसरी हुन्छ यसलाई चाहिँ अब।
भनेपछि तपाईँहरूको राम्रै तरिकाले मायामा बाँधिएर चाहिँ विवाह भएको थियो।
हजुर हजुर, राम्रै तरिकाले नै बिहा भएको छ।
पछि चाहिँ कसरी सम्बन्ध बिग्रियो उहाँको श्रीमानसँग लागिसके पछाडि?
पछि सम्बन्ध तपाईँको अब भन्छन् अब सबै यहाँ गाउँले दिदीबहिनीहरूले पनि अब तैँले चाहिँ जब त अब विदेश गइस् त्यसपछि चाहिँ लेबर काम कता के हो गरेको भन्नेहरू पनि कुराहरू चाहिँ भन्नुहुन्छ। अब उहाँहरूले कता कति सुन्छु मैले। अब मैले भने होइन त्यस्तो त गर्दैन भन्दाखेरि अब चाहिँ उहाँहरूले फेरि पनि हो त्यस्तो हो भन्ने सब। म पहिला विदेश गएँ, म चाहिँ सुरुमा यहाँबाट चाहिँ, त्यसपछि चाहिँ उसको चाहिँ त्यस्तो बिग्रेको रहेछ, ऊ चाहिँ अरूसित बोल्ने अब त्यस्तो रहेछ, उसको चाहिँ मान्छे चाहिँ त्यस्तो रहेछ। पछि म बाहिरबाट आउँदाखेरि तपाईँको त्यस्तो त्यस्तो अब हिँडा बिना सम्पूर्ण सबैको सामान लग्यो, घरबाट पनि सबै सामान लगेर गएको तपाईँको चाहिँ उसले 4 गते मङ्सिरको 4 गते गएको मान्छे चाहिँ।
तपाईँ यहीँ हुँदाखेरि चाहिँ यस्तो उहाँ चाहिँ होइन, उहाँले चाहिँ सबै सामान लग्नुभयो।
हजुर हजुर,
त्यो बेला चाहिँ तपाईँले केही भन्नु भएन, केही हेर्नु भएन, के गर्नुभयो? यहाँ अरू समाजको अरू पनि मान्छेहरू थियो होला समाज, यहाँ तपाईँ हुनुहुन्थेन यहाँ?
मलाई राति राति तपाईँको अलिअलि अलिअलि हजुर म त्यहीँ यहाँ थिएँ, म काममा जान्थेँ। म चाहिँ दिउँसो बिहानै म चाहिँ 7 बजीतिर म काममा जान्थेँ। काममा जाने क्रममा म त अब आउने तपाईँको भनेको त अब एकैचोटि काम गरेर म 5 बजीतिर म आउने हो। म चाहिँ आउँदाखेरि चाहिँ अब त्यसरी मैले सामानहरू त्यसरी ओसार्दो रहेछ। अब कोही दिदी बहिनीहरूले पनि देखेको रहेछ, दिदीहरूले पनि अब त्यसरी के लगेको भन्दाखेरि भुल्ला सिलाउन लगेको भन्ने, कहिले चाहिँ धान कुटाउन लगेको भन्ने, त्यसरी आस्ते आस्ते सामानहरू ओसारेको रहेछ। गएपछि मैले त्यसरी गएपछि मैले थाहा पाएको मैले चाहिँ यिनी कुराहरू चाहिँ।
जस्तो तपाईँको श्रीमती यहाँबाट घरबाट निक्लिने बेला के भन्नुभयो, के भनेर निक्लिनु भएको?
घरबाट निस्किँदाखेरि त तपाईँको मलाई केही पनि भनेको होइन। त्यही मैले मेडिकलको लागि खुट्टा काटेछ हेरी, यहाँ बाइकबाट म लोटेको हो, खुट्टा केले काटेको अब काटेछ खुट्टा चाहिँ टाँका लगाएको छु 6वटा मैले। मलाई चाहिँ पैसा दिए भोलि चाहिँ म 500 रुपियाँ दिएँ, म यहाँ मेडिकलमा चाहिँ मैले चाहिँ सफा गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि मलाई चाहिँ त्यो रातमा पनि म हामीहरू दुईजनाको झगडा भयो। झगडा हुँदाखेरि म यतापट्टि खाटमा सुतेँ, ऊ त्यहीँ खाटमा सुत्यो। त्यसपछि तपाईँको म अब मजाले मस्त निदाएछु। त्यो राति पनि उठेर सामानहरू अब ओसारेको रहेछ रातभरिमा तपाईँको चाहिँ सिलिन्डरहरू सम्पूर्ण सामानहरू सबै लगेको छ अब चाहिँ तपाईँको।
अब तपाईँको कुरा सुनियो, उहाँको कुरा पनि सुनियो होइन, के चाहनु भएको छ तपाईँहरूले?
हजुर, चाहेको चाहिँ उहाँ उसलाई।
अब योभन्दा अगाडि के भइदियो हुन्थ्यो? तपाईँको श्रीमती त उहाँको श्रीमानले लगिसक्नु भएको छ, गइसक्नु भएको छैन, उहाँको श्रीमान पनि होइन तपाईँको श्रीमतीसँग हुनुहुन्छ, उहाँहरू पनि एक्लै हुनुहुन्छ, तपाईँ पनि एक्लै हुनुहुन्छ।
हजुर,
तपाईँहरूले चाहेको कुरा चाहिँ के हो? अब
मैले चाहेको त हेर्नुहोस् अब चाहिँ हजुरआमा बुढी आमा पनि हुनुहुन्छ, 90 95 90 वर्षको। अब म यस्तो छु, अब यसरी चाहिँ हुँदैन। अब उसको र मेरो चाहिँ अब सकभर चाहिँ अब बच्चा पनि छ, अब चाहिँ सकभर हाम्रो अब कसरी हुन्छ अब चाहिँ। अब म त अब उसलाई ल्याउने कुरा त भएन अब चाहिँ कसरी हुन्छ अब त्यही कानुनी प्रक्रियामै अब चाहिँ म जान लागेको।
के चाहनु भएको छ तपाईँले? कानुनी प्रक्रियामा गइसके पछाडि के चाहिँ भइदिएपछि
मैले चाहेको चाहिँ मेरो ऋण धन अब गराइदिएको छ, अब चाहिँ अब किस्ताहरूबाट पैसा उठाइदिएको छ। अब मेरो त्यत्रो त्यत्रो तपाईँको चाहिँ अब 49-50 डिग्रीमा काम गरेको अब चाहिँ त्यत्रो त्यत्रो पैसाहरू मैले उसैको नाममा पठाउँथेँ। अब चाहिँ त्यत्रो पैसा हिँडाइबिना अब उसैले लगेको छ। त्यो पैसाहरू पनि सुन गहनाहरू पनि मैले पाउनु पर्यो। अब त्यही हो।
तपाईँसँग उहाँले लगेको भन्ने प्रमाण केही छ? उताबाट पैसा पठाएको केही प्रमाण छ तपाईँसँग?
प्रमाणहरू छ तपाईँको, प्रमाणहरू छ।
दिदीले चाहिँ के चाहनु भएको छ त? अब हजुर पनि समस्यामा पर्नु भएको छ, तपाईँ एक्लो हुनुहुन्छ अहिले, तपाईँको बालबच्चाहरू पढाउनको लागि पनि होइन तपाईँसँग पैसा छैन, तपाईँको बालबच्चाको जन्मदर्ता भएर हिँड्छ अहिलेसम्म, तपाईँको विवाह दर्ता पनि भएर हिँड्छ होइन, तपाईँ समस्यामा पर्नु भएको छ, एक्लै हुनुहुन्छ, के छ तपाईँको माग चाहिँ? अब के भइदिएपछि चाहिँ तपाईँ खुसी हुनुहुन्छ?
अब त्यो आएर मेरो बिहा दर्ता बनाइदिन पर्यो, मेरो नागरिकता बनाइदिन पर्यो, मेरो बच्चाहरूको जन्म दर्ता बनाइदिन पर्यो, मैले पाउने भाग मैले पाउन पर्यो, त्यही भन्छु म त। घरमा पनि मलाई सासु ससुराले टर्चर गर्छन्, त्यो चाहिँ नगरोस् भन्छु।
Umang TV.